भएकोले छोटो क्यारिकेचर गर्छु। क्यारिकेचरमा जाउँ पाँडेतर्फ।
मेरी आमै नि जोइन्ते के छ त हल्ली चल्ली तेरो मारी सन्चै छ त होला नि होइन?
काका केलाई सन्चै नहुनु नि, म्याग्दी महोत्सवमा आइएको छ, रमाइलो गरेको छ भन्दै अब उनीहरू जान बित्तिकै फेरि मुस्कान पासा र फतौरी बुढी यताबाट आउनुहुन्छ। यताबाट मुस्कान पासाले भन्नुहुन्छ,
कहाँ फतौडी बुढी, तिम्रो याद साह्रै आयो पुन्याको, कुटी हाँस्ने होला, मुटु हाँसेरै
मर्ने भयो
मुस्कानले कस्तो कुरा भनेको का? ओ मुस्कान, यता आऊ, एकैछिन गफ गरेर जाउला।
भनेर उहाँहरू पनि जानुभयो। यताबाट खड्काजी र बल्छीजी,
तपाईँलाई देख्दा बुझ्नुभयो, तपाईँलाई देख्दा मलाई त खासै बाख्राको यादहरू।
होइन खड्काजी, यसरी साह्रै त नहेपाउने एउटा गीत गाउँ त।
गाई त तारिन्छ तरुनी देख्दा मन बटारिन्छ, ठुई ठुई
भन्दै अब म लगत्तै फेरि नेताहरूतिर जान्छु। रामचन्द्र पौडेल आउनुभयो सुरुमा, हाम्रो राष्ट्रपति।
अब चाहिने होइन, चाहिने म्याग्देली जनता सबै खुसी छन् जस्तो मलाई लाग्छ। चाहिने सबैजना आउनु भएको छ, म्याग्दी महोत्सव हेर्नु भएको छ, सबैजनालाई धन्यवाद छ।
भनेर यता फेरि केपी शर्मा ओली हाम्रो प्रचण्डजी आउनुभयो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लागेर आउँछ। म्याग्दी जिल्ला साह्रै राम्रो जिल्ला, माथि घोडेपानी र तल हेर्दा तातो पानी छ, मलाई उदेक लागेर आउँछ
भन्दै समय एकदमै कम भएकोले अझै गर्न बाँकी मन थियो, तर समय एकदम कम भएकोले म लास्टमा धुर्मुस र सुन्तलीको छोटो गरेर म गइहाल्छु है त। धुर्मुसजीले भन्नुहुन्छ, सुपारी दाइको वाला सुन्तु, सुपारी दाइको वाला, तिम्रो त्यो कोमल गाला कुन चाहिँले मै खाला। यता सुन्तुले भन्छ, जय खाया खाया धुर्मु, जय खाया खाया, तिमीले खान सकेनौ धुर्मु, जय खाला खाला भन्दै सबैलाई नमस्ते।
ओके, हामीलाई समयको पाबन्दीलाई बुझिदिनु भएकोमा श्याम किसानको लागि एकचोटि सबैले जोरदार ताली बजाइदिनुहोस् त। हिजो आज जस्तो अस्ति हुँदैन, तालमेल नमिलाइकन मस्ती हुँदैन। हो हो भने वाह भन्नुहोस् त बेला बेला। अरे हिजो आज जस्तो अस्ति हुँदैन, तालमेल नमिलाइकन मस्ती हुँदैन। यति धेरै यो तालमेल नमिलाइदिएको भए हामी मस्ती गर्न पाउँथ्यौँ त? पाउँथेनौँ होइन? त्यही भएर हिजो आज जस्तो अस्ति हुँदैन, तालमेल नमिलाइकन मस्ती हुँदैन। मायामा त माया त मनैदेखि आउनुपर्छ साथी हो, मायामा जबरजस्ती हुँदैन। त्यसैले।